नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी गीत सङ्गीत र सङ्गीतमा पनि सङ्गीत सिर्जना जो नेपथ्यमा रहेर उत्कृष्ट सङ्गीतहरूलाई बजारमा ल्याउने, श्रोता समक्ष ल्याउने काममा अहोरात्र खटिएका हुन्छन्, तर उनीहरू भने मिडियामा अनि गायक गायिकाले गाएका आवाजहरूमा पनि नेपथ्यमै रहेर काम गर्न रुचाउँछन्। आज हामी नेपथ्यको त्यो व्यक्तित्वलाई पर्दा अगाडि ल्याउने प्रयास गर्दैछौँ। राम सिटौला, उहाँ अहिलेको वरिष्ठ लोकप्रिय सङ्गीतकार हुनुहुन्छ। उहाँले दर्जनौँ अहिलेका चर्चित गायक गायिकाहरूलाई जन्माइसक्नु भएको छ। अर्थात् उहाँबाट प्रशिक्षण लिएर अहिले धेरै गायक गायिकाले यो नेपाली साङ्गीतिक बजारमा आफ्नो व्यावसायिक यात्रामा उडान भरिरहेका छन्। नाम लिनु पर्दाखेरि सत्यराज आचार्य, स्वरूपराज आचार्य, बाबु बोगटी, अहिलेका चर्चित गीतकार, सङ्गीतकार, गायक अर्जुन पोखरेल, यो नाम लामो हुन्छ, लगायतका स्रष्टाहरूलाई जन्माइसक्नुभएका राम सिटौलासँग रहेर आज हामी विशुद्ध साङ्गीतिक संवाद गर्दैछौँ। नमस्कार,
नमस्कार श्रीकृष्णजी, धेरै धेरै धन्यवाद।
स्वागत छ कार्यक्रममा।
सरोकार संवादमा आज हामी बसेको छौँ। यो पल
अब यो संवादलाई आज हामी साङ्गीतिक बनाउँदैछौँ।
साङ्गीतिक भयो।
यद्यपि अब हामीसँग इन्स्ट्रुमेन्ट छैन अथवा नगाएर पनि हाम्रा संवादहरू चाहिँ साङ्गीतिक हुनेछन् भन्ने मैले अपेक्षा राखेको छु।
बिल्कुलै बिल्कुलै।
सुरुदेखि सुरु मैले कुराकानीलाई उधिन्न चाहेँ, जस्तो कि यहाँमा एउटा गायक बन्ने उत्कट चाहना थियो। गायक बन्नका लागि तपाईँ 2000 कति सालमा, 52 सालमा तपाईँ काठमाडौँ छिर्नुभयो।
52।
पढाइ सँगसँगै गायक बन्नको लागि 54 सालमा तपाईँले रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो, होइन?
हजुर।
तर तपाईँ एउटा यस्तो सङ्गीत गुरु बनेर निस्कनुभयो कि आफू गायक हुनुभन्दा पनि आफ्ना जुन चेला, आफ्ना विद्यार्थीहरूलाई चाहिँ यो गायनको फाँटमा अहिले तपाईँले चाहिँ उडाइराख्नु भएको छ। त्यो देख्दाखेरि कहिलेकाहीँ चाहिँ गायक नभएर सङ्गीतकार भएर मैले गल्ती पो गरेँ भन्ने लाग्छ, लागेन?
त्यस्तो त लागेन,
लागेन, कहिले लागेन?
कहिले पनि लागेन श्रीकृष्णजी। अब कस्तो भयो भने मैले साथीहरूलाई आफ्नो सुरुवाती अवस्थामा साथीहरूलाई आफ्नो आवाज गीत गाएर साथीहरूलाई सुनाएँ, आफ्नो घर परिवार सुनाएँ। सबैलाई सुनाउँदाखेरि मलाई राम्रो, एकदमै राम्रो भनेर तारिफ गर्नुभयो अथवा प्रेरणा दिनुभयो अथवा त्यो सबैभन्दा ठुलो सहयोग गर्नुभयो त्यतिखेर राम्रो छ भनेर। त्योदेखि पछाडि मैले अब ए मेरो राम्रो छ भने मैले केही सिक्नुपर्छ, मैले चाहिँ किनभने सङ्गीतलाई अगाडि बढाउनको लागि मैले केही ज्ञान लिनुपर्छ भन्ने किसिमको सोच पनि विकास हुँदै गयो। अनि साथीहरूले पनि त्यो किसिमको धेरै सल्लाह दिनुभयो र सङ्गीत सिक्न थालियो।
र सङ्गीत सिक्न थाल्नुभयो,
सङ्गीत सिकेपछि सङ्गीत सिकाइको 5-6 वर्ष जति भएपछि अनि केही काम गर्नुपर्छ सङ्गीतमा भन्ने त्यो किसिमको चाहना भयो र आफूले सिकेको ज्ञान अरूलाई बाँड्न पनि थालियो र बिस्तारै बिस्तारै आफूले गाउनको लागि कम्पोजहरू पनि बनाउन थालियो। तर त्यहाँनिर ट्विस्ट कस्तो भयो भनेदेखि मैले आफूले गाउनलाई तयारी गरेका कम्पोजहरू अरू सिङ्गरहरूले मन पराएर भट्टाभट मागेर लाँदै रेकर्डिङ गर्दै गर्न थाल्नुभयो र त्यसले एउटा मलाई एउटा मोड बाटोको यस्तो मोडमा पुर्याइदियो कि चाहिँ लाने मेरा सङ्गीतहरू लाने, मेरा गीतहरू, मेरा सिर्जनाहरू गाउने मान्छेले व्यावसायिक रूपमा मलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्न थाल्नुभयो।
लिएर जानुभयो। मतलब पारिश्रमिक पाउन थालियो।
त्यसले बिस्तारै पारिश्रमिक पाउन थालियो र त्यसले बिस्तारै बिस्तारै मलाई चाहिँ व्यवसायमा प्लस पोइन्ट भयो। किनभने त्यतिखेरको लगभग 55-57 वरपरको साङ्गीतिक बजार लगभग त्यस्तो साह्रो फस्टाएको थिएन। रेडियो नेपालदेखि बाहिरका स्टुडियोहरू त्यति थिएनन्, थोरै स्टुडियोहरू थिए।
थिएन।
अनि त्यो व्यवसायले मलाई बिस्तारै लोभ्याएको कारणले गर्दाखेरि उपार्जन हुन थालेपछि
आर्थिक उपार्जन हुन थालिसके पछाडि तपाईँलाई यो गायन भन्दा पनि सङ्गीतमै लाग्नुभयो। गर्दा गर्दै जान्दा नजान्दै बिस्तारै तपाईँ गुरु बन्नुभयो।
बिस्तारै बिस्तारै व्यावसायिकै भइयो।
अब मैले अघि भने जस्तो यहाँले दर्जनौँ गायक गायिकालाई यो साङ्गीतिक बजारमा ल्याइदिनु भयो, जसले सङ्गीतको कखरा पनि तपाईँबाटै सिके र अहिले यो सङ्गीत बजारमा उडान भरिराखेका छन्। उनीहरू यति चर्चित छन्, यति व्यस्त छन्। त्यो आफूले सिकाएका विद्यार्थीहरू, आफूले सिकाएका चेला चेलीहरूले जसरी काम गरिरहेका छन् त्यो देख्दा चाहिँ अनि अहिले उनीहरूले तपाईँलाई गर्ने बिहेमा कति फरक हुँदो रहेछ?
अब कस्तो हुन्छ भने एउटा गुरु, एउटा सङ्गीत सिकाउने मान्छे ले कम्पोज आफैमा बनाउँछ, त्यो आफैमा त्यो आफ्नो ठाउँमा छँदैछ र उसले सिकाएको विद्यार्थीहरूले प्रगति गर्दै जाँदाखेरि चाहिँ एक किसिमको गर्व, एक किसिमको चाहिँ आफूले जानेको कुरा सिकाउँदाखेरि आफूले सिकाएको मान्छे अगाडि बढ्दाखेरि एक किसिमको आत्मसन्तुष्टि त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो पहिलो कुरा। र दोस्रो कुरा कहिलेकाहीँ अब मिडियाहरूमा चाहिँ राम सिटौलासँग म्युजिक गरेको, सिकेको, सारेगम सिकेको यो ठाउँमा आइपुगे भन्दाखेरि त्यो एउटा आफूले पाएको ठुलो दक्षिणा जस्तो पनि महसुस हुन्छ।
हुन्छ।
त्यसको साथसाथै मेरो आफ्नो कम्पोजिसनका कामहरू मैले अगाडि बढाउँदै लगेँ, आफ्नो ज्ञानको कुराहरू व्यावसायिक रूपमा मैले बाँड्दै लगेँ विद्यार्थीहरूलाई। त्यसरी अगाडि बढ्दै जाँदाखेरि कस्तो भयो भने मेरो अलिकति साङ्गीतिक भविष्य अलिक सुनिश्चित पनि हुँदै गयो। म व्यावसायिक तरिकाले भविष्यमा मैले के गर्ने होला, आखिरी मेरो यो चलेन भने के गर्ने होला, ऊ चलेन भने के गर्ने होला भन्ने एक किसिमको शङ्का, एक किसिमको मनमा त्यो कन्फिडेन्स चाहिँ नहुने भन्ने कुरा भएन। म कन्फिडेन्टली अगाडि बढिगएँ, निरन्तर सिकाउने काममा र कम्पोजिसन गर्ने काममा निरन्तर अगाडि बढेको कारणले मलाई खासै असजिलो महसुस गर्नुपर्ने वातावरण भएन।
भएन र तपाईँलाई सङ्गीतमै रम्न थाल्नुभयो
अलिकति म सुरक्षित छु भन्ने नै मैले ठानिरहेँ।
भयो। अब यहाँको पुतली सडकमा रहेको अनुरागबाट गर्ने हो भने, सङ्ख्याको हिसाबले हेर्ने हो भने त हजारौँले त्यहाँबाट चाहिँ शिक्षा लिइसकेका छन् होइन?
एकदमै एकदम
अर्को तपाईँको महेन्द्र भवनमा पनि तपाईँले प्रशिक्षण गर्दै हुन्छ। तपाईँ त वास्तवमा मैले हेर्दाखेरि जुन तपाईँको प्रोफाइल छ, सङ्गीतकारभन्दा पनि सङ्गीत गुरु अझ भन्ने हो भने चाहिँ सङ्गीत गुरुको रूपमा चाहिँ तपाईँ बढी सक्रिय, बढी चाहिँ तपाईँ व्यस्त देखिनुहुन्छ सिकाउनमै।
हजुर। यो दुइटै प्रोफाइल, सङ्गीत सर्जक र सङ्गीत गुरुमा यो दुईटा चाहिँ एक आपसमा लगभग उस्तै उस्तै हो। किनभने अन्योन्याश्रित छ।
अनुन्याश्रित छन्।
किनभने सङ्गीतकार भनेको आफैमा शास्त्रीय सङ्गीतको प्रशिक्षक भनेको आफैमा सर्जक हो। किनभने उसले सिर्जना, सुरहरूको सिर्जना, कम्पोजिसनहरूको सिर्जना आफै पनि गर्ने, आफै पनि गाउने भएको कारणले गर्दाखेरि यो दुईटालाई चाहिँ म यो दुईटा प्रोफाइलमा मलाई यसमा चाहिँ राम्रो, उसमा चाहिँ राम्रो भनेर जुनमा भने पनि म खुसी नै हुन्छु।
ओके, अब सङ्गीतकारहरूलाई हुन त तपाईँले लगभग 400 जति गीतमा
सङ्गीत भरिसक्यो।
मलाई यो तथ्याङ्क ठिक छ?
हजुर, एकदम सत्य सत्य सत्य
ल, 400 जति गीतमा सङ्गीत भरिसक्नुभयो। ती सबैका त्यसमा लोकप्रिय गायक गायिकाका आवाजदेखि लिएर अहिलेका पुराना पुस्तादेखि नयाँ पुस्तासम्मकाले आवाज भरेका छन्। रचना रिमालदेखि चाहिँ तपाईँको अगाडिका पुस्ताहरूले पनि गरेका छन् होइन त, आफ्नो स्वर दिएका छन्।
एकदमै।
अब गायक गायिकासँग पनि म यसै गरी संवाद गर्दाखेरि उनीहरूको गुनासोमा के सुन्छु भने सङ्गीतकारहरूको एक किसिमको नेपोटिजम, एक किसिमको त्यो एउटा चाहिँ हुँदो रहेछ। त्यस अर्थले गर्दाखेरि पनि सङ्गीत बजारमा टिक्नुपर्छ भने चाहिँ सङ्गीतकार पनि हुनुपर्ने रहेछ, काम पाउनको लागि पनि सङ्गीतकार हुनुपर्ने रहेछ। काम पाउनको लागि कतिपय अवस्थामा नराम्रा सम्झौताहरू अथवा आफूलाई मन नपर्ने सम्झौताहरू पनि गर्नुपर्ने बाध्यता छ, यो सङ्गीत बजार यस्तो भइरहेको छ भन्ने गुनासो गर्छन्। तपाईँहरूले गायक गायिका छान्दाखेरि चाहिँ कसरी के मापदण्डमा छान्नुहुन्छ? त्यसो चिनेका आधारमा अथवा भनसुनका आधारमा अथवा पैसा लगाउनेका आधारमा कसरी छानिन्छन्?
यो ज्यादै इम्पोर्टेन्ट समसामयिक प्रश्न पनि हो बजारको, श्रीकृष्णजीले उठाउनु भएको। यसमा अलिकति सुरुमा श्रीकृष्णजीले उठाउनु भएको कुरा म अलिकति जोड्न चाहन्छु। मैले चारवटा जनरसँग काम गरिसकेँ। सङ्गीता प्रधान, दीपक खरेल सरहरूको, म्यामहरूको एउटा जनर भयो होइन। अनि त्योदेखि पछाडिको रामकृष्ण ढकाल, अन्जु पन्त लगायतको त्यो एउटा जनर भयो। अनि त्योदेखि पछाडिको मेलिना राई, रचना रिमालहरू टाइपको जनर, त्यो तेस्रो जनर। अनि अर्को चाहिँ रचना रिमाल होइन देखि लिएर त्यो जनर।
अब अहिले यो पुस्तासम्म।
र एउटा भाग्यमानी सङ्गीतकार भन्नुपर्छ मैले कि सबै सबै पुस्ताहरूसँग एउटा अनुभव बटल्ने एउटा सौभाग्य मिल्यो मलाई, त्यो अवसर मिल्यो। त्यो सबै अनुभवहरूको सार चाहिँ के हुन्छ भनेदेखि एउटा सङ्गीतकारको चाहिँ भूमिका सर्वमान्य हुँदो रहेछ भन्ने मलाई महसुस भयो। किनभने सङ्गीतकारले जुन लगानी, कसैले लगानी गरेर मलाई तिम्रो सङ्गीत चाहियो, तिम्रो सिर्जना मलाई मनपर्छ, तिम्रो सिर्जना म गर्न चाहन्छु भनेर जो लगानी गरेर अगाडि आउँछ, अगाडि आउनुहुन्छ सर्जकहरू, त्यसमा अब गीतकार पर्नुहुन्छ, अनि विशेष गरेर अनि गायकहरू पर्नुहुन्छ। उहाँहरूको लगानीमा चाहिँ गर्दाखेरि गायक आफैले चाहिँ हामीलाई छान्दाखेरि त्यो सजिलो भइहाल्यो, उसको क्षमता अनुसारको हामी सङ्गीत सिर्जना म्यानेज गर्छौँ।
त्यही अनुसारले सिर्जना गरिन्छ।
अब कहिलेकाहीँ गीतकारहरूले उपल्लो लेभलको गीतकारहरू अथवा आउँदै गरेको करियर लेभलको गीतकारहरूले चाहिँ यसरी तपाईँसँग एउटा काम गरौँ भन्ने इच्छा छ, सपना छ भनेर त्यसरी आउँदाखेरि चाहिँ हामीहरूले अब त्यो गीत गायकको एउटा गीतकारले बनाएको गीत सिर्जनाको गरिमा र उसको चाहना, उसको इमोसन, एउटा गीतकारको इमोसन के हुन्छ, उसले किन लगानी गर्दैछ बजारमा, एउटा किनभने ठुलो लगानी गर्दैछ एउटा गीतकारले, उसको चाहना के छ भनेर उसँग हामी संवाद गरेर अनि चाहिँ गायक गायिकाहरूको छनौट चाहिँ त्यसरी हुन्छ।
त्यसको ओज, त्यसको ओज भनौँ न, ओजन।
जस्तो लगानी गर्नेले म अन्जु पन्तसँग गर्न चाहन्छु भन्छ कसैले, कसैले स्वरूप राज आचार्यसँग गर्न चाहन्छु भन्छ, सत्यराजसँग गर्न चाहन्छु भन्छ, अनि कसैले अब अहिलेको आउँदै गरेको पुस्ताहरू रचना रिमालहरू, नयाँ पुस्ताका प्रतिभावान चाहिँ आवाजहरू त्यसरी छान्छ। र यसरी योसँग गर्ने, अब हामीहरूले कम्पोज गर्दा चाहिँ योसँग गर्ने भनिसकेपछि उसको टोन, उसको क्षमता, उसको बजारको डिमान्ड, यी सब कुरालाई ध्यान दिएर हामी त्यसरी सङ्गीत सिर्जना गर्छौँ र रेकर्डिङ हुन्छ।
त्यसरी छानिन्छ। ओके, भनेपछि गायक गायिकाहरूले अब त्यो भनेपछि सङ्गीत कस्तो सृजना गर्ने भन्ने कुरा चाहिँ गायक गायिकाको उसमा पनि भर पर्दो रहेछ होइन, उसको क्षमतामा पनि भर पर्छ।
गायक गायिकाहरूको छनौटमा पनि भर पर्छ, क्षमतामा पनि।
किनभने सबै तपाईँ त अब क्लासिकलमा पनि आधुनिक पनि संयोजन गर्न माहिर मान्छे, विशेष गरी क्लासिकल बढी नै तपाईँको बढी झुकाव देखिन्छ भनौँ न, क्लासिकल बेस।
हजुर, क्लासिक बेसमा। हजुर।
त्यो हिसाबले हेर्दाखेरि अहिलेको पुस्ता त त्यो क्लासिकल गरेर आएको पनि हुँदैन होला कतिपय त अवस्थामा। अनि त्यस्ता किसिमका पुस्ताहरूलाई गीत गाउन लाउँदाखेरिको समस्या अथवा उनीहरूलाई कसरी ट्रेन गरिन्छ त्यस्तो बेलामा चाहिँ?
अब यो एउटा वास्तविकता के छ भने श्रीकृष्णजी, यहाँनिर अहिलेको पुस्ता पनि कोही कोही चाहिँ रहरले आफै लगानी गरेर आफै सिर्जना गरेर आफ्नै टाइपको सिम्पल किसिमको आफ्नो क्षमता अनुसारको सिर्जना गरेर पनि आउनेछ र कोही कोही नसिकेर पनि अझ विभिन्न रियालिटी सोहरू विभिन्न अवसरहरूमा आफूलाई एकदमै प्र्याक्टिस गरेर एकदम खारिएर एकदम अनुभव लिएर आएको पनि हुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई कम्पोज गर्दा पनि एकदमै लेभल चाहिँ दिनुपर्ने नै हुन्छ। किनभने विभिन्न गीतहरू, नारायण गोपालज्यूको गीतहरू, भक्तराज आचार्यज्यूको गीतहरू होइन, अमर गुरुङज्यूको गीतहरू, एउटा दीप श्रेष्ठ, दीपक खरेलज्यूको गीतहरू गाएर प्र्याक्टिस गरेर एउटा रियालिटी सोमा लडेर आएको मान्छेले राम्रो गाउँछ भन्ने हामीहरूलाई, ए योसँग अनुभव छ भन्ने हामीहरूलाई हुन्छ र हामी अलिकति स्वतस्फूर्त रूपमा चाहिँ गर्छौँ।
त्यो हुन्छ।
तर एउटा वास्तविकता पनि छ यो सवालमा। सङ्गीतकारले पनि मसँग यस्तो छ, म यो लेभलको सङ्गीतकार हुँ, मैले यस्तो मात्रै गर्नुपर्छ भनेर बस्यो भने चाहिँ त्यो बजार एकदमै टाइट हुन्छ उसको लागि। अब अहिलेको पुस्ता आउँदैछ, अहिलेको पुस्ताको चाहना बुझेर, अहिलेको बजारको चाहिँ डिमान्ड बुझेर त्यो अनुसारको सिर्जना गऱ्यौँ भने चाहिँ हामी फेरि पनि बाँचेर अगाडि जान सक्छौँ, फेरि पनि हामी रिभाइभ भइराखेको हुन्छौँ भन्ने किसिमको सङ्गीतकारहरू हुनुपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ त्यो चाहन्छु। सबै लेभलसँग मैले काम गर्नुपर्छ, सबै लेभलसँग मैले उत्तिकै बुझेर सङ्गीत सिर्जना गर्नुपर्छ। सरलदेखि फ्रम सिम्पल टु कम्प्लेक्स, सरल पनि मसँग क्षमता हुनुपर्छ र विशिष्ट क्लासको क्षमता पनि हुनुपर्छ।
भनेपछि अहिले जस्तो हरेकलाई चाहिँ हरेक सर्जकलाई आफ्नो सिर्जना चाहिँ अमर रहोस्, कालजयी बनोस् भन्ने चाहना पक्कै पनि हुन्छ होला, त्यो लोभ हुन्छ होला होइन।
एकदमै हुन्छ।
अब यहाँहरूले सिर्जना गर्दाखेरि चाहिँ बजारको माग हेर्नुहुन्छ कि अहिलेको चलेको ट्रेन्ड हेर्नुहुन्छ कि अहिले पछिल्लो यो अहिलेको पुस्तालाई यो सङ्गीत कर्ममा लाग्नेहरूलाई लाग्ने आरोप चाहिँ के हो भने यिनीहरूले नेपाली गीत सङ्गीतको मर्महरूलाई भुले, जस्तो कि नारायण गोपालले जम्मा आफ्नो जीवनकालभरिमा पुग्न पुग 300 गीत गाउनु भएको थियो होला, उहाँ सधैँभरि चाहिँ अमर हुनुहुन्छ।
अब
अहिलेको पुस्ता चाहिँ तपाईँको वर्ष दिन नपुग्दै 300 गीत गाइदिन्छ। यो हिसाबले हेर्दाखेरि यो बजारमा चाहिँ अथवा बजारमा बिक्ने मात्रै कुराहरू आयो, यो क्लासको कुराहरू आएन, मासको कुराहरू मात्रै आयो भन्ने किसिमको गुनासोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? किनकि तपाईँ पनि क्लासिकल सङ्गीतको एउटा विद्यार्थी, त्यस्तो किसिमको सङ्गीतमा सिर्जना गर्न रुचाउने व्यक्ति भएको हिसाबले मैले प्रश्न गरेँ यो।
अब यो एकदमै समसामयिक छ यो सवाल। यसलाई यसरी हेर्नुपर्छ हामीहरूले। क्लासको एकदमै कालजयी बन्ने, कालजयी चाहिँ कल्पना अथवा कालजयी गीत बनोस् मेरो भनेर त्यो अनुसारको मेहनत र अहिलेको को एउटा लेभल छ त्यो अनुसारको मेहनत गरेर एकदमै राम्रो कालजयी बनोस् मेरो गीतहरू अमर रहोस्, एकदमै राम्रो सिङ्गरसँग राम्ररी काम गर्न चाहिँ मजाले निष्फिक्रीसँगले दिल खोलेर काम गर्न पाइयोस् भन्ने चाहना हामी सबैसँग हुन्छ।
हो।
र अलिकति हामीहरूले सङ्गीतकार बजारमा बिक्री भइरहनको लागि सरल किसिमको सङ्गीत पनि दिनुपर्ने हुन्छ। सरल सङ्गीत र एउटा क्लासको सङ्गीत, विशिष्ट सङ्गीत, दुइटै सङ्गीत शास्त्रीय बेसमै हुन्छ। शास्त्रीय सङ्गीतलाई छोडेर कुनै पनि सङ्गीत चाहिँ परिकल्पनै गर्न सकिँदैन।
परिकल्पना पनि गर्न सकिँदैन।
अब हामीहरूले सरल किसिमको सङ्गीत गर्दा चाहिँ अलिकति फोक बेसमा आधार लिन्छौँ, अलिकति क्लासको गीत गर्दा चाहिँ प्योर क्लासिकल बेसमा आधार लिएर चाहिँ हामी सङ्गीत सिर्जना गर्छौँ। अनि त्यसले गर्दाखेरि अलिक छिटो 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 बजारमा चलिहाल्ने, अघि श्रीकृष्णजीले भने जस्तो बजारमा चलिहाल्ने, एकदम बिक्री भइहाल्ने टाइपको गीत हामीहरूले गऱ्यौँ भने पनि त्यसमा हामीहरूले माटोको सुवास होइन, यहाँको कल्चर चाहिँ हामीहरूले भुलेको हुँदैनौँ, त्यसलाई चाहिँ हामी चाहिँ सम्झिराखेको हुन्छौँ, त्यो आधारमा गर्छौँ। र एकदमै शास्त्रीय बेसमा गरेको गीतहरूलाई हामी त्यही किसिमले त्यसको गरिमालाई त्यही किसिमले सम्मान गरिराखेको हुन्छौँ। त्यो दुइटै धारलाई लिएर जानुपर्छ भन्ने नै मान्यता राखेर म अगाडि बढ्छु।
ओके, अब जस्तो अब अहिले प्रविधि पनि फरक छ, पहिलाको जस्तो प्रविधि छैन होइन।
फरक
अहिले चाहिँ तपाईँको हरेकलाई सहज पहुँच छ नि सङ्गीतमा, जुन सुन्न चाहे पनि एउटा मोबाइल फोन भयो भने सबै हामी त्यहाँ चाहिँ एक्सेस छ होइन, एक्सेस छ।
छ, संसारै हेर्न पाउँछ।
अब पहिला जस्तो क्यासेट खोज्नुपर्ने, क्यासेट सङ्ग्रह गरेर राख्नुपर्ने त्यो अवस्था छैन।
छैन छैन।
त्यस हिसाबले हेर्दाखेरि तपाईँ त लामो समयदेखि झन्डै 2.5 दशक 3 दशकै पुग्न पुग भइसक्यो होइन, यो क्षेत्रमा अनवरत लाग्नु भएको।
हजुर हजुर।
त्यो हेर्दाखेरि तपाईँले पनि उत्कृष्ट सिर्जनाहरू दिनुभएको छ। त्यो सिर्जनाको बारेमा म पछि तपाईँलाई सोधौँला पनि। यो अनुभव कस्तो रह्यो? गीत हिट हुने मापन चाहिँ के हुन्छ जस्तो लाग्यो तपाईँलाई? किन अरूका गीतहरू पनि तपाईँले देख्नुभयो, त्यसको पनि त्यसका पनि गुणहरू तपाईँले गुण अवगुण तपाईँले त छुट्याउनुहुन्छ नि, त्यो एउटा सङ्गीतकारको आँखाबाट त्यो छुट्याउने ल्याकत राख्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि कस्ता किसिमका गीतहरू हिट भइराखेका छन् अहिले बजारमा? मापन के रहेछ यो हिट हुने?
अब यो सबैभन्दा बढी नारायण गोपाल चल्नुको कारण, नारायण गोपाल स्वर सम्राट भनेर हामीहरूले सम्मान गर्नुको कारण चाहिँ त्यसभित्रको सरलता हो। यो ज्यादै नै इम्पोर्टेन्ट सवाल छ यो। र बजारमा श्रोताहरूले, दर्शकहरूले पनि यो बुझ्नुपर्ने एउटा सवाल हो।
सरलता हो।
अहिलेसम्मको अहिलेको पुस्तासम्मले रियालिटी सोमा नारायण गोपालको गीतहरू किन रोज्छ भन्दा सबैभन्दा सरलता, नेपाली सङ्गीतमा सबैभन्दा सरल तरिकाले पेस भएको गायक भनेको नारायण गोपाल हो। त्यो आफ्नो ठाउँमा क्लासिक बेसमा क्लासिकल सिङ्गर आफ्नो ठाउँमा छ, तर क्लासिकल भोकललाई, क्लासिकल आवाजलाई नारायण गोपालज्यूले कसरी सरलता, एकदमै सरल तरिकाले जनमानसमा आमाले पनि बुझ्ने खालको, सानो सानो भाइ बहिनीले पनि बुझ्ने खालको, मन पराउने खालको, आनन्द पाउने खालको त्यो किसिमको रियाज साधनाबाट निस्किएका सिर्जनाहरू नारायण गोपालका जति छन् सिर्जनाहरू सबै कसैले यो चाहिँ राम्रो छैन अथवा यो चाहिँ मन पर्दैन भन्ने कुनै सिर्जना पनि भएन।
भइकन पनि
यसको सबैभन्दा नारायण गोपालज्यूको खुबी भनेको अहिले बजारमा यो बारेमा हाम्रो एउटा सङ्गीत माहौलमा त्यो चर्चा पनि हुन्छ, छलफल पनि हुन्छ, सरलता
चर्चा हुन्छ। तपाईँले सरलता चाहिँ भन्नुभयो, तर सरलता कुन मानेमा? कतिपय गायकले चाहिँ त्यो नारायण गोपालको गीत गाउन गाह्रो हुन्छ, तान्न सकिँदैन।
अनि यो सरलता
सो
हो यहाँ आउँदैछु म। अब एकदमै साधना गरेको आवाजले सरल तरिकाले पेस गर्दा पनि त्यसको चाहिँ त्यसको ओज, त्यसको तौल, त्यसको गरिमा त्यो आफ्नो ठाउँमा रहिरहँदो रहेछ। त्यो हामीहरूले पनि अनुभव गरेको।
भनेको मतलब उहाँको सरलता भन्नुको मतलब चाहिँ नेचुरल गाउनुभयो उहाँले, आर्टिफिसियल कतैबाट स्वर ननिकालिकन नेचुरल गाए पछाडि त्यो सरल सरल भयो, सुनियो।
सरलता भनेको नेचुरल गाउने, शब्द पनि जनमानसले बुझ्ने खालको छान्ने, मर्मस्पर्शी शब्दहरू। अनि गायन पनि एकदमै एकदमै क्लासिक गीतमा पनि सरल तरिकाले बुझ्ने गरी गायनलाई पेस गर्ने, होइन? अनि शब्दहरूको बोलीचाली लाई पनि, शब्दहरूको प्रोनाउन्सिएसनलाई पनि त्यत्तिकै ख्याल गरेर गाउने, यी सब कुराहरूको कम्बिनेसन भनेको नारायण गोपाल
अहिलेको पुस्तालाई गीत गाउन लगाउँदाखेरि चाहिँ उनीहरूले त्यो जुन फर्मुला नोटिस हुन्छ, के भन्छ तपाईँको नोटिफिकेसन के भन्छ त्यो उसलाई फर्मुला होइन, त्यो रिड गर्न सक्ने क्षमता राख्छ अहिलेको पुस्ताले छ
फर्मुला सारेगामा छ। अहिलेको पुस्ताहरू एकदमै व्यापक तरिकाले सङ्गीत
कि तपाईँहरूले गाएर सुनाइसके पछाडि डमी तपाईँहरूले गरिदिने अनि त्यसलाई कपी गर्ने?
त्यो पनि हो, त्यो पनि हो। त्यो एउटा यो हामीहरूले यसरी गर्ने भने जस्तो प्र्याक्टिस गरेर त्यसलाई कपी गर्ने एउटा तरिका। अर्को तरिका सारेगामा सिकेरै चाहिँ बजारमा आउने, नोट वाइज बजारमा आउने पनि छ, सिङ्गरहरू छ।
त्यो नोट उनीहरूले त्यो छन्।
अब जस्तो
यो रियालिटी सोबाट आउनेहरूबाट त अपेक्षा गर्न सकिन्छ।
पनि सबै समग्रमा सकिँदैन, तर
त्यस्तोहरूलाई चाहिँ गाउनु लाउनु चाहिँ अलिकति गाह्रो हुन्छ होला हो तपाईँहरूलाई, कस्तो हुन्छ?
गाउन यस्तो छ, तिनीहरू सारेगामा सिक्नेहरूले कपी सजिलै गर्छ, सारेगामा नसिक्नेले पनि त्यो गाइराखेको हुनाले, अनुभव बटुलिराखेको हुनाले यहाँनिर यसो गर भन्दाखेरि टपक्क टिपेर पेस गर्छ। र यो दुइटै सिङ्गरलाई गाउन लाउनको लागि लगभग उसले चाहिँ बुझेर गर्छ, सारेगामा गर्नेले चाहिँ बुझेर गर्छ, यहाँनिर यस्तो गर है भन्दा बुझेर उसले आफै पनि प्र्याक्टिस गरेर गर्न सक्छ।
ए ओके, गर्छ,
यतापट्टि चाहिँ बढी साधना गराउनुपर्छ, घोकाउनु पर्यो, कपी गर्छ, डमी गीत सुनाउनु पर्यो
घोकाउनु पर्यो अनि त्यो चाहिँ उनीहरूले कपी गर्छ, डमी गीत सुनाउनु पर्यो। ओके, अब तपाईँलाई मैले पुरानो अहिलेको शास्त्रीय सङ्गीत आधुनिक सङ्गीतलाई चाहिँ फ्युजन गर्ने खप्पिस भनेर चिनाइरहँदाखेरि यहाँले दिएका सङ्गीतमा चाहिँ तपाईँलाई राम सिटौला भनेर चिनाएको अथवा यो सङ्गीत चाहिँ दर्शकले श्रोताले चाहिँ धेरै मन पराउनु भएको भनेर बुझाउँदाखेरि, अब जस्तो हाम्रो संवाद सुनिरहँदाखेरि त राम सिटौला सङ्गीतकारसँग म संवाद गरिरहेको छु, तर राम सिटौलाको सिर्जनाहरू चाहिँ के के होला नि त भन्ने खुल्दुली पनि हुनसक्छ।
पनि हुनसक्छ।
अब हामीले गायक र त्यो गीतको चाहिँ टाइटलसहित केही उदाहरण पेस गरौँ।
एउटा गीत अलिकति क्लासिक बेसमा प्रमोद खरेलले गाएको छ, शीतल कादम्बिनीको शब्दमा। त्यो प्रमोद खरेल मेरो आफ्नै शिष्य पनि। अनि खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ, मरेर गई कि मारेर गई, यो गीतले मेरो साधनालाई चाहिँ मेरो साधना, यो गीत सिर्जनामा मेरो साधनाका रङ्गहरू प्रतिबिम्ब आउँछ।
प्रतिबिम्बित हुन्छ। हो, अब त्यो गीत हेर्नुहोस् त, अब धेरैलाई थाहा छ त्यो गीत गुनगुनाउनुहुन्छ, तर त्यसको साँच्चीकै सर्जक नेपथ्य पछाडिको चाहिँ नहुन सक्छ।
त्यो गीत धेरैलाई थाहा छ, थाहा नहुन सक्छ।
त्यस्तै अब अरू पनि एक दुईवटा हामी
अनि एउटा गीत पल पलको यादमा भन्ने गीत थियो, त्यो लोकेन्द्र राईले गाएको, यो डिआर राईको शब्दमा। त्यो गीत मेरो साङ्गीतिक करियरको ट्विस्ट पोइन्ट, पहिलो पोइन्ट नै भयो त, किनभने हिट्स अवार्ड दिलायो त्यो गीतले मलाई।
पनि हो।
अनि अब खैजालमा परेर गई कि पारेर गई भयो। अहिले पछिल्लो टाइममा अब घुम्न जाउन भन्ने सानो भन्ने एउटा नयाँ प्रतिभासँग गरेको थिएँ मैले, त्यो निकै चलेको छ, 40-45 लाख भ्युज बटुलिसक्यो त्यसले पनि।
भ्युज
त्यो त्यो आफ्नो तरिकाको छ। अरू कतिपय मेरा साँच्चीकै राम्रा सिर्जनाहरू अब चाहिँ सायद तिम्रो मायामा डुबेमा भन्ने लोकेन्द्र राईको अर्को गीत, त्यसको पनि एकदमै राम्रो भ्युज छ।
हो, सायद तिम्रो मायामा डुबेमा हो।
त्यस्तै अब थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ भनेर अन्जु पन्तजीसँग गाएको छौँ। त्यो गीतको भिडियो बन्दैछ, त्यसको प्लानिङमा छौँ हामी। त्यो गीत साह्रै नै सुन्दर छ, मेरो आफ्नो करियरको एउटा साह्रै नै सुन्दर गीतमध्ये महेश आचार्यको शब्दमा। अस्ति कान्तिपुरमा एउटा यो गीतको एउटा सानो घटना म जोड्न चाहन्छु।
महेश आचार्य
कान्तिपुरमा हेडलाइनमा, फ्रन्ट हेडलाइनमा थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ भनेर यो एक महिना अगाडि कान्तिपुरमा आयो हेडलाइनमा। अनि यो चाहिँ साउदीमा एकजना नेपाली दाजुभाइ, नेपाली मूलको दाजुभाइ, भेडा चराउने एकजना दाजुभाइले भेडा चाहिँ यो कान्तिपुरमा छापिएको कुरा भन्दैछु म। अनि भेडा चोरी हुने, भेडाको मालिकले चाहिँ, त्यसको मालिकले चाहिँ चोरी हुन नदिनु खबरदार भनेर उसलाई उ गरेको कारणले चोरी गर्ने मान्छे चाहिँ मालिकका आफ्नै छोराहरू, जो ड्रगिस्ट, जो धनी एकदमै चाहिँ लागु पदार्थमा लागेका अथवा बानी बिग्रेकाहरू
ओके, उनीहरूले चोरिदिने
चोरिदिने। अनि धेरै सह्यो उसले, धेरै सम्झायो, धेरै उ गर्यो। अब किनभने साउजीले त भेडाको सङ्ख्या गन्छ।
गन्छ, अब हरायो भने तिर्नुपर्ने हुन्छ।
अनि पछि उसले अनि चाहिँ छोराहरूले जबरजस्ती भेडा चोर्दाखेरि उसले आफ्नो आवेग थाम्न नसकेर, रिस थाम्न नसकेर चक्कु प्रहार गर्यो। रिसमा झगडा पर्यो साउकै छोराहरूसँग। अनि ऊ जेल गयो। त्यो केसमा त्यो चाकु प्रहार गरेको मान्छे मर्यो, जेल गयो। जेल गएपछि उसलाई 20 वर्षको कैद सजाय सुनाइयो। यो कान्तिपुरको हेडलाइनमा ठुलो ठुलो एउटा न्युज आएको थियो, स्टोरी हो।
आएको स्टोरी हो यो, ठिक छ।
अनि पछि अब 20 वर्ष जेल उसले काटिसकेपछि अब साउदीमा मृत्युदण्डको पनि व्यवस्था छ। अनि चाहिँ अब मेलापत्र भएन, नभएपछि जेलबाट मुक्त भए, 20 वर्ष जेल कैदबाट मुक्त भएको मान्छेलाई पनि माफी मिना नभएर मृत्युदण्डको घोषणा भइसकेपछि उसले कहाँबाट हो, युट्युबमा छ यो गीत, यो अहिले मैले भनेको थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ। उसको परिवारसँग गफ गफ गरेर अब मेरो यस्तो आउँदैछ, यो समय आउँदैछ मेरो भनेर उसले आफ्नो मोबाइलमा, आफ्नो फेसबुकमा स्ट्याटस बनाएर हाम्रो गीत महेश आचार्यको शब्दमा, मेरो कम्पोजमा, अन्जु पन्तको आवाजमा यो गीत उसले हालेपछि उसलाई मृत्युदण्ड दिइयो। यो कान्तिपुरमा आएको एक महिना अगाडि हो यो यो गीत यस्तो एउटा, किनभने थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ।
आएको समाचार भनेपछि यो गीतबाट तपाईँ धेरै आशावादी हुनुहुन्छ।
यो त यथार्थ हो नि, पृथ्वीकै यथार्थ हो। आज हामी यहाँ छौँ, भोलि अब 2 महिना पछाडि हामी फेरि भेट हुन सक्छौँ सक्दैनौँ, कसलाई के थाहा होइन।
हो,
प्लेन चढेर जान्छ, चाहिँ अमेरिका जान्छ हाम्रो कोही सदस्य, अमेरिकामा राम्ररी पुग्छ कि पुग्दैन कसलाई थाहा छ र।
त्यो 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 भावना, त्यो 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 मर्मलाई तपाईँले चाहिँ एकदमै
त्यो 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 भावना यो गीतले बोकेको छ, एकदमै
न्यायपूर्ण तरिकाले त्यहाँ राख्नु भएको छ।
राखेको छ। र यो गीतमा मेरो आफ्नो साङ्गीतिक करियरमा, यो कम्पोजिसनको करियरमा 12वटा नोट लगाएर बनाएको गीत हो। यो गीत थोरै 3-4वटा 4-5वटा गीतहरू मात्रै छ अहिलेसम्म नेपाली सङ्गीतको बजारमा।
अब यो गीत अहिले हामीले सुन्नु चाह्यौँ भने अथवा हाम्रो दर्शकले
म अलिकति गाएर थोरै सुनाउँछु, किनभने यसको व्यापकता त म अहिले पेस गर्न सक्दिनँ, अहिले हाम्रो यो वातावरणले दिँदैन, किनभने हामी गफ गफमा छौँ, समय नपुग्ला।
ल
अलिकति म गाएर सुनाउँछु।
प्लिज प्लिज।
थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो मेरो भन्दा भन्दै, मेरो मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ, भेटघाट अन्तिम हुन्छ टाइपको छ यो।
ओके, यो अन्जु पन्तले
अन्जु पन्तको आवाजमा छ यो। अहिले मैले बोल्दा बोल्दै यो गीतको यो कम्पोजको माहौललाई क्याच गर्न सकिनँ, यो मैले थोरै यसको फ्रेम मात्रै सुनाएँ।
यो अहिले दर्शकहरूले यो युट्युबमा हेर्न सक्नुहुन्छ अथवा रिलिज भएको छैन यो?
यो चाहिँ लिरिकल गीत चाहिँ छ, युट्युबमा छ, लिरिकल भिडियो छ अन्जु पन्तजीको, मेरो महेश आचार्यको फोटोसहितको।
महेश आचार्य भनेको पूर्व मन्त्री त होइन नि?
महेश आचार्य भनेको गीतकार महेश आचार्य, पूर्व मन्त्री होइन, साहित्यकार महेश आचार्य।
ओके,
र तपाईँहरूले सुन्न हेर्न पाउनुहुन्छ। मैले प्रशस्त मेरो आफ्नो वालमा पनि सेयर गरिराखेको हुन्छु यो गीत र साह्रै नै एकदमै सुन्दर गीत बनेको छ समग्रमा।
त्यो जुन त्यो सब
यसको भिडियो आउँदैछ, भिडियो बनाइसकेपछि यो बजारमा हामी प्रवर्धन गर्छौँ। यो एउटा मेरो सपना बोकेको सङ्गीत
अब हाम्रो भेट चाहिँ अन्तिम नहोस्, भेट निरन्तर होस्।
हो।
यो आधा घन्टाको बसाइमा मैले सबै कुराहरू समेट्न सकिनँ होला, सम्भव पनि रहेन। अब थप हाम्रो भेटमा फेरि अरू प्रसङ्गहरूसहित तपाईँको साङ्गीतिक जीवन अनि अहिलेको नेपालको सङ्गीत बजार, अहिलेको साङ्गीतिक नेपालको चाहिँ अथवा दर्शकहरूको रुचिमा म छलफल संवाद गर्नेछु। आजलाई यो जुन महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै फेरि अर्कोचोटि भेट्ने हाम्रो अपेक्षासहित तपाईँले आम दर्शकलाई भन्नुपर्ने सन्देश।
दर्शक श्रोताहरू, तपाईँहरू भनेको हाम्रो प्रेरणा हो, हाम्रो मार्गदर्शक हो। अनि तपाईँहरूको मायाले नै हामी अगाडि बढिराखेका हुन्छौँ। तपाईँहरूको साथ सहयोगले, तपाईँहरूले हामीहरूलाई हाम्रा सिर्जनाहरू सुनिदिएर रुचाइदिएर नै हामी बाँचिराखेको हुन्छ। एउटा सर्जक म पनि त्यसैभित्र पर्छु। अनि आज यो संवादमा, सरोकार संवादमा श्रीकृष्णजीसँग अब न एउटा गोप्य कुरा अन्तिममा जाँदा जाँदै खोलौँ। श्रीकृष्णजी र म हामी सँगै पढेको साथी चाहिँ उमेरले मेरो भाइ भए पनि हामी सहपाठी थियौँ।
थियौँ कुनै बेला
कुनै बेला बिए ग्रेजुएसनसम्मको यात्रा हामीहरूले सँगै तय गरेको हो एसएलसी पछाडि।
सँगै।
यो एउटा उहाँ कृष्ण म राम, दुईजनाको यो संयोग हुन्छ भनेर मैले कुनै दिन कल्पना पनि गरेको थिएन। उहाँ मिडियामा एकदमै व्यापक तरिकाले मिडियामा चाहिँ आफ्ना पाइला अगाडि बढाइरहनु भयो र दर्शकहरूलाई यो पनि भनौँ, उहाँ आफै पनि एउटा राम्रो सर्जक, एउटा राम्रो सम्भावना बोकेको गायक पनि हुनुहुन्छ।
धन्यवाद धन्यवाद।
तर आफूलाई चाहिँ गायक भन्दा पनि मिडियातिर बढी फोकस गरेर व्यावसायिक बन्नुभयो, भ्याउनु भएन अथवा के भयो अथवा परिबन्ध मिलेन, त्यो आफ्नो ठाउँमा छँदैछ। र हामी गीत श्रोताहरूलाई नढाँटी भन्दाखेरि गीत नारायण गोपालज्यूको गीतहरू यो सबै त्यतिखेरको हामी आइए पढ्दा पपुलर भएका गीतहरू हामी एक आपसमा बाँडी बाँडी गाएर सुनाउँथ्यौँ, मजा लिन्थ्यौँ, क्लास छोडी छोडी गाउँथ्यौँ।
प्रकाश श्रेष्ठको गीतहरू होइन, त्यो माहौल थियो,
हाम्रा श्रोताहरू टन्नै त्यतिखेर हुनुहुन्थ्यो।
हुन्थ्यो।
त्यसरी हाम्रो यात्रा चाहिँ आजसम्मको दिनमा आएर यसरी संवादमा अथवा उहाँ चाहिँ उहाँले मलाई ल्याएर मिडियामा यसरी चाहिँ कुराकानी गर्ने अवसर
त्यही भएर त मैले यहाँलाई फेरि मैले भेटको अपेक्षा राख्नुको कारण पनि यही हो, यो तपाईँको महानता पनि हो।
एकदमै एकदमै हामी छोटो समयमा जति आज पेस गऱ्यौँ, अरू बाँकी कुराहरू धेरै छन्।
हजुर,
किनभने मैले 14वटा सोलो एल्बम गरेको छु मैले मेरो आफ्नो करियरमा, ती सबै कुराहरू गर्नै बाँकी छ।
यसलाई निरन्तरता दिने हो हामी
30 वर्षको 3 दशकको अनुभव अहिले हामी एक घन्टामा कसरी श्रोताहरूलाई सबै सेयर गर्न सक्थ्यौँ र तपाईँको मिडियाको यत्रो तपाईँले अनुभव गरेका क्वेसनहरू अझै कति सल्भलाई राखेका होलान्, कति बाँकी नै होला।
समयको।
समयको पाबन्दी भनेको यस्तै हो। तपाईँले बोलाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर राम सर, अब यो यहाँको महानता हो, जुन पुराना कुराहरू सम्झिनु भयो।
अनि।
मैले अघि पनि भने कि अब यो भेटको अपेक्षासहित आजको लागि धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले वरिष्ठ लोकप्रिय सङ्गीतकार राम सिटौलासँग अहिलेको नेपाली सङ्गीत बजार अनि सँगसँगै अहिलेको श्रोताले चाहेका गीत सङ्गीतको रुचि र शास्त्रीय र आधुनिक सङ्गीतको सम्मिश्रण लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।